प्राकृतिक प्रकोपले कृत्रिमले कति यसलाई थेग्न सक्छन् त्यति मात्रै कुरो हो। अब जस्तै अब धेरै मैले भनिहालेँ, धेरै ठाउँमा ओभरहेड ट्याङ्कीहरू बनाएको छ, त्यो सञ्चालनमा छैन। लगभग 200 समथिङ, 200 300 कति हो त्यो बनाएको छ, त्यो सञ्चालनमा छैन। त्यसमा थोर थोरै पैसा लगाएर त्यसलाई सञ्चालन गर्न सकिन्छ। त्यति मात्रै सञ्चालन हामी गरिदियो भने धेरै धेरै समस्याहरू त्यसले समाधान हुन सक्छ। र तपाईँको वाटर टेबल जुन घट्ने क्रम छ, त्यो वाटर टेबल घट्न जुन घटिरहेको त्यसको लागि चेक ड्याम हामी बनाउनै पर्छ प्रत्येक खोलाहरूमा। त्यो नबनाइकन जबसम्म पानी त जमिनमा लिचिङ हुँदैन तबसम्म हाम्रो यो जुन वाटर डिफिसियन्सी हामीले त्यसलाई केयर गर्न सक्दैनौँ। त्यसले गर्दा त्यो गर्नुपर्छ। त्यसको लागि हामीसँग अर्थ चाहियो, अर्थ हामीसँग छैन। अर्थको लागि पनि मैले पटक पटक पनि बोलेको छु, तपाईँहरूको माध्यमबाट पनि म बोल्न खोजेको छु, बोलि पनि रहेको छु। यो जस्तै हाम्रो यो प्रदेश प्राकृतिक स्रोत साधन विहीन प्रदेश हो। हामीसँग कुनै प्राकृतिक स्रोत साधन छैन, हामीसँग कुनै आर्थिक स्रोत छैन। र यो जस्तै अरू 6वटा प्रदेशमा तपाईँको जल छ, जङ्गल छ, तपाईँको माइन्स छ, तपाईँको पर्यटक छ, पर्यटन छ, हामीसँग कोही केही छैन। त्यहाँ हामीसँग र हामीसँग आन्तरिक स्रोत पनि छैन। यो स्रोत व्यवस्थापन हामी नै गर्ने हो। र यसमा एउटा के गरेको छ, केन्द्रीय सङ्घीय ऐनले हामीलाई नजरअन्दाज गरेर त्यो स्रोत बाँडफाँडमा हामीलाई सबभन्दा यो मानव सूचाङ्कमा जम्मा 10 नम्बर मात्रै दिएको छ। त्यसले गर्दा हामी कहाँ त्यो समानीकरण अनुदान थोरै आउँछ। जस्तै हाम्रो यो प्रदेश 65 लाख जनसङ्ख्या भएको प्रदेश हो, यसमा जम्मा हामीले 12 अर्ब समानीकरण पाउँछौँ। त्यस्तै कर्णालीमा उनीहरूको 25-26 छ सूचाङ्क कति छ, त्यस्तै उनीहरूले 16 लाख जनसङ्ख्यामा 22 अरब 25 अरब पाउँछन्। अब यो हाम्रो लागि आखिर वास्तवमा विकास निर्माण भनेको मानवीय विषयवस्तुसँग जोडिएको चिज छ। त्यसले गर्दा हामीसँग कुनै स्रोत साधन नभएर यो जस्तै पानीलाई डिफिसियन्सीलाई रोक्न समयमा के अरे आखिर हाम्रो त एउटै यो कृषि प्रधान यो प्रदेश हो, हामीसँग कृषि नै एउटा मेन मेरुदण्ड हो। यसलाई समयमा हामी सिँचाइ गर्न सक्दैनौँ, समयमा हामी यसलाई मल पर्याप्त दिन सक्दैनौँ, समयमा उन्नत जातका बिउहरू ल्याउन सक्दैनौँ। सबै भइसकेपछि प्रोडक्ट्सहरूलाई बजारीकरण पनि गर्न सकिरहेको छैनौँ, समयमा उचित मूल्य पनि आउँदैन। एउटा सरकारले समर्थन मूल्य बनाएको छ, तपाईँलाई भनौँ समर्थन मूल्य लगभग 3400 रुपियाँ छ धानको एउटा उदाहरणको लागि। र त्यो धान यदि चैते हामी धान गऱ्यौँ भने त्यो 1500 1600मा पनि लेबाल हुँदैन, कोही लिँदैन, खर्च त्योभन्दा बढी लाग्छ, यो असाढे धानभन्दा बढी लाग्छ यो के भन्छ चैते धानलाई। र त्यो लेबाल पनि कोही लिने मान्छे पनि हुँदैन, त्यसमा पनि 50% आधीमा। त्यसले गर्दा यो सबै व्यवस्थापनको जिम्मेवारी प्रदेश सरकारको काँधमा छ र यो सबै के अरे माने व्यवस्थापनको लागि अर्थ चाहिन्छ, बिना अर्थको केही हुनेवाला छैन। त्यो यो अर्थको लागि म पनि प्राकृतिक स्रोत साधन समितिका सदस्य थिएँ 64-65 सालमा। यो एउटा गिटी बालुवाको निकासी थियो त्यो बेला, त्यो गिटी बालुवा निकासी भारतमा हुन्थ्यो, त्यो त्यही बेला रोकेको छ। अब अहिले परिस्थिति अवस्था कस्तो आएको छ, प्रत्येक वर्ष तपाईँको बालुवा गिटी हिमाल र महाभारत रेन्जबाट बगेर आउँछ। यहाँ चुरेबाट त माटो, चुरेमा त माटो मात्रै छ, सब बालु गिटी माथिबाट आउने हो र आएर यहाँ सबै खोला नालामा थेग्रेर बसिरहेछ। प्रत्येक वर्ष तपाईँको लगभग 2100 बिघा तपाईँको बगर भइरहेछ, गिटी बालु प्रत्येक खोलामा जमेर बगर भइरहेछ र प्रत्येक वर्ष 11 करोड घनमिटर यो 8वटा जिल्लामा मात्रै बगेर आउँछ, जसमा खपत त्यसको हाम्रो यो प्रदेशमा मात्रै 1 करोड घनमिटर मात्रै छ, 10 करोड थेग्रेर बसेको छ। त्यसमा चाहिँ 20% बगेर तपाईँको इन्डिया जान्छ, इन्डियाले टेन्डर लाउँछ। हामीसँग यसको बजार भनेको भारत मात्रै हो, हामीले 1 करोड मात्रै खपत गर्न सकिन्छ।
र त्यसबाट यदि हामीले निकासी दियौँ भने, यो गभर्मेन्टले निकासी, सङ्घीय गभर्मेन्टले यदि हामीलाई अथोरिटी दिएर निकासी दियो भने प्रत्येक वर्ष 85 अर्बदेखि 90 अर्बसम्म राजस्व आउँछ। यो 8वटा जिल्लामा 90 अर्बसम्म राजस्व आउँछ। त्यो राजस्व हाम्रो यही मध्य प्रदेशमा खर्च हुने हो र त्यो 90 अर्ब मध्येबाट हामीले उन्नत के अरे कृषिमा हामी लगानी गर्न सक्छौँ, सिँचाइमा लगानी गर्न सक्छौँ, उन्नत जातका माने कृषि उसमा उत्पादनमा लगानी गर्न सक्छौँ, बजारी व्यवस्थापन गर्न सक्छौँ र यो नदी नालालाई पनि च्यानलाइज गर्न सक्छौँ, जुन कि अहिले अलिकति पनि बाढी आयो भने पानी स्प्लिट भएर प्रत्येक बाली के अरे उता बस्तीमा पुगेर बानी लानी सब नष्ट गरिरहेछ। यसलाई हामी रोक्न सकिन्छौँ, ड्यामहरू बनाउन सकिन्छौँ र चेक ड्यामहरू बनाउन सक्छौँ। चेक ड्याम बनायो भने पानी तपाईँको के भन्छ ड्याम्प हुन्छ, रिजर्भ हुन्छ र त्यो पानी तपाईँको जमिन मुनि सोसेर जान्छ र त्यसले जुन पानीको अहिले डिफिसियन्सी हाम्रो अगाडि आइरहेछ, हाम्रो पानी सुक्ने, वाटर लेभल तल जाने, यो धारा सुक्ने अनेक समस्याहरू आउँछ। यसलाई हामीले निराकरण गर्न सकिन्छ जस्तो मलाई लागेको छ। त्यसको लागि हामीसँग पैसा चाहिन्छ। सङ्घ सरकारले हामीलाई पैसा दिएको छैन। सुक्खा इभन लास्ट इयरको सुक्खा क्षेत्र घोषणा गर्दाखेरि पनि माने 500 थान डिप बोरिङको घोषणा गरे पनि एक पिस पनि दिएको छैन। यो खालि नामको लागि उहाँहरूले आफ्नो प्रचारबाजी, आफ्नो एक्सपोजर मात्रै गर्नु खोज्या हो। त्यसले गर्दा आफ्नो अर्थ भयो भने आफ्नो काम गर्न सजिलो हुन्छ। र यसमा म तपाईँहरूलाई, हाम्रो यो मिडिया कर्मी मित्रहरूलाई म तपाईँहरूको माध्यमबाट यसलाई जोरदार रूपले तपाईँहरू पोजिटिभ लेखेर यो कमसेकम निकासी तपाईँहरू गर्नुभयो भने यसमा रोजगारी पनि बढ्छ, आर्थिक कारोबार व्यवहार पनि बढ्छ, यहाँ हाम्रो धेरै समस्याहरू समाधान हुन्छ र यो मध्य प्रदेश एउटा समृद्ध मध्य प्रदेशको रूपमा हामी बनाउन सकिन्छौँ। र धेरै साथी दाजुभाइ दिदीबहिनी साथीहरू, आज हामीले एक बिघामा 20,000 25,000 यदि हामी लिइरहेछौँ भने त्यसैले 5 टाइम्स हामी बढाउनु हो भने, 5 गुणा बढ्यो भने 1 लाख रुपियाँ यदि हामी यही कमाउन थाल्यौँ भने हाम्रो जति पनि हाम्रा यो टेन्डर एजका साथीहरू, दिदीबहिनी दाजुभाइहरू छन्, जुन एउटा देशलाई दिन सक्ने आफ्नो श्रम दिन सक्ने, भिजन दिन सक्ने आफ्नो के भन्छ एक्टिभिटी, त्यो अरू देशमा गएर देश बनाइरहेछ। हाम्रो देशमा बुढेसकालमा आएर यो वृद्धा पेन्सन मात्रै खाएर बसेर यो हाम्रो लागि दुर्भाग्य हो। त्यसले गर्दा अवसर हामीले आफ्नो देशमा दिनुपर्छ, आफ्नो देशमा सिर्जना गर्नुपर्छ। यही सिर्जना हो। यसको लागि पोलिसी चेन्ज गर्नु पर्यो। खालि पोलिसी मात्रै, अरू केही छैन। यो खालि व्यक्तिगत मलाई लाग्छ कुनै समुदायको यसमा एउटा के भन्छ बायसनेस छ, त्यसलाई लागि यस्ता क्रियाकलापहरू रोकिएको छ। त्यो चिर्नुपर्छ र त्यो हिसाबले हामीलाई आफ्नो अथोरिटी दियो भने यो मधेसलाई उन्नत मध्य प्रदेश र समृद्ध मध्य प्रदेश बनाउन सजिलो हुन्छ भनेर मेरो सोच हो, मेरो बुझाइ हो।